कसम से भने कि मेरो चिया खानको लागि नि मान्छे पर्खिन्छन् क्या, एकछिन अपोइन्टमेन्ट लिएर आउँछन् क्या मेरो चिया खानको लागि। मेन बाटोमै गएर लाग्थ्यो क्या, जसलाई बाइक कुदाएर त्यो घच्याक्क मुन्टो ढोकेमा ठोक्यो, खाल्टोमा ठोक्यो, अनि मेन बाटोमा लाग्थ्यो, कस्तो दुखिरहेको छ या। गाइस यो चाहिँ मैले बनाएको चिया हो, तताउँदै हेर्छ आमा, यस्तो मिठो बनाउँछु कि म चिया यस्तो मिठो बनाउँछु। सो यो hey guys, welcome back to new video. आज चाहिँ भनेपछि दिन 2 1 स्पेन्डिङ my holiday, अनि आज चाहिँ पार्ट 2 बनाएपछि रेगुलर भ्लग हाल्नु पऱ्यो। अब छुट्टी भएर चाहिँ रेगुलर भ्लग हाल्छु। अनि हेरौँ के कसो हुन्छ जिन्दगी। आज चाहिँ म पेन्ट थियो क्या, अब खेत गएको थिएँ, खेत गएर मोटर लगाइदिनँ, मोटर लगाएको लगाउनु टक्कसँग मोटर उठाउने भएको कप्ता भारी रहेछ आम्मा, यस्तो भारी रहेछ। म चाहिँ गएर पेन्ट पनि च्यात्यो, यहाँ पेन्ट पुरा त्यो पेन्ट लगाएर छ। अब चाहिँ लुगा सुगा चेन्ज गरेर म सिधै बुवाको फोन लिएर जान्छु। बुवाको फोन लिएर म गएपछि हेरौँ के कसो हुन्छ। मतलब म फेरि हिँड्दै नै आउनुपर्छ, बाइक लिएर आएको छ मैले खेतबाट। अनि सुरुमै भ्लग बनाउनु जस्तो लागेको थियो, तर के गर्नु कस्तो भयो क्या, अनि अहिले कस्तो अक्वर्ड लागिरहेको छ, मतलब सुरुमै भ्लग बनाइदिएको भए कस्तो राम्रो हुन्छ जस्तो लागिरहेको छ, तर अब हातमा मोटर पनि थियो नि त। सो अब के हेरौँ। सो म चाहिँ आएर लुगा सुगा फेरेर जान्छु, अनि लुगा सुगा फेरेर चट्टसँग गइदियो, अनि हेरौँ के कसो हुन्छ जिन्दगी। सो अब सी you एकछिनतिर। सो म चाहिँ यहाँ हातमा चाबी, उत्तरी हेलमेट त बोक्नै बिर्सेँ यार। म त हेलमेट बिना त गाडी पनि कुदाउन अक्वर्ड लाग्छ क्या, अनि चाहिँ यस्तो बाटो हेलमेट कसै कुदाइन जस्तो लाग्यो मलाई अहिले। हेलमेटमा मलाई हेलमेट बिना गाडी कसै कुदायो जस्तो लाग्यो। हेलमेट डर लाग्छ, तर मलाई बाइक कुदाउनु मन लाग्छ, बाइक लाग्छ सक्दैन। अनि यता साधन चाहिँ के हो, यो मेरो गाडी चट्टसँग राम्रो छ नि। यहाँ चाहिँ चाबी भयो चट्ट छ। सो हाम्रो खेत चाहिँ यो। अब यहाँ मैले भर्खर सिनेमेटिक भिडियो पनि बनाएको छु, हालिदिइसकेको होला, हालिदिइसकेको छु हेर्नु है। अनि हेरौँ आजको चाहिँ यस्तै हो दिन चाहिँ, मतलब छुट्टीमा के गर्नु भइरहेको थियो। आज हिजोबाट चाहिँ सिरिज बनाउन सकेको मैले, सिरिज चाहिँ एपिसोड भनौँ न, एपिसोड सिरिज के भनौँ, तर छुट्टीभरि म के के गरेँ सबै देखाउँछु भनेको। 2 महिना चाहिँ गइहाल्यो, अब 2-1 कि 2 महिना गइहाल्यो। अब चाहिँ हेरौँ यत्रो दिन के हुन्छ, जबसम्म छुट्टी छ तबसम्म हेरौँ। हेरौँ यहाँ कस्तो दामी बाहिरबाट भ्यू आइरहेको छ, यस्तो छेउमै पुरा जङ्गल, जङ्गल नभनौँ सानोतिनो झ्याङ छ। अनि यहाँ चाहिँ म छु, क्या दामी आउँछ क्वालिटी चाहिँ। ल अब यता चाहिँ गाडी आइसक्यो, गाडी कुदाएर आएको छ, अब फेरि बसेर जानुपर्ने हो, एकछिनतिर भेटौँला। सो म चाहिँ फेरि घर आइपुगिसकेर फेरि खेत जानुपर्ने भयो। बरु माथि छोडिदिनु भए राम्रो हुन्थ्यो। गुड मर्निङ आमा, गुड मर्निङ। मेरो आमाको चाहिँ खुट्टा भाँचेर यस्तो भइरहेछ, जिन्दगी झन्डै छ यहाँ सबैको। पानी कहाँ छ आमा?
पानी कलमा धारामा।
झन् अब यस्तो पानी लिएर जाउँ भनेको खेत जाँदा पनि म चाहिँ मिठो बनाएर चिया बनाएर त्यो तताइसकेको। गाइज यो चाहिँ मैले बनाएको चिया हो, तताउँदै हेर्छ आमा। यस्तो मिठो बनाउँछु कि म चिया यस्तो मिठो बनाउँछु कसम चाहिँ भने कि मेरो चिया खानको लागि नि मान्छे पर्खिन्छन् क्या, एकछिन अपोइन्टमेन्ट लिएर आउँछन् क्या मेरो चिया खानको लागि, मेरो हातको चिया खानको लागि। यस्तो दामी हुन्छ। तर पनि लिएर आउँदैन, यस्तो आयो भने म पकाएर खुवाइहाल्छु। त्यो गर्दा गर्दा पानी बसाएर मिठो चिया बनाउनु लाग्छ क्या। पाहुना आउनुसाथ म गरिहाल्छु कि अब म त चिया बनाइहाल्छु सुरु कसरी नभनिकन। त्यो गर्दा गर्दै अर्को चिया बनाउनु थालेछ अहिले। हाम्रो चाहिँ बेसिनको पानी खाना मिल्छ, किनभने बेसिनको पानी नि ऊ चाहिँ मेन धारासँग जोडिएको छ, सबै पानी धारासँग जोडिएको छ। अनि ट्याङ्की छैन हाम्रो घरमा, अब ट्याङ्की स्याङ्की केही पनि छैन। अनि हेरौँ अब के जान्छ जिन्दगी। सो लाइन छ आमा, लाइन छ, लाइन रहेछ। ए साँच्ची म त एक सोध्नै बिर्सेछु। अझ जाँदै गरौँ यसो बुवासँग। आमा के को भिड हो बुवा, बुवा अच्छा पुरै खोला पनि छ। बुवा बुवा
नगरको सम्पत्ति नगरबाट गर्नु भयो भने
बुवा होइन कि त्यो म लाइन गएपछि नि त्यो के गर्नु, त्यो बन्द गरेर आइदिनु कि।
बन्द गरेर बन्द गरेर।
हस्। सो अब चाहिँ थाहा पाइसक्यो के हुन्छ र। लाइन गयो चुपचाप बसेर शान्त शीतल भएर अनि हेरौँ के कसो हुन्छ जिन्दगी। शीतल भएर बस्छ कसो हुन्छ। अनि अब डेली बिहानको 7 बजे एउटा भ्लग हाल्न ट्राई गर्छु। सो हेरौँ अब के कसो जान्छ। सो अब सियो खेततिर फेरि मेरो हातको चिया खानको लागि यस्तो दामी हुन्छ। तर पनि लिएर आउँदैन, यस्तो आयो भने म पकाएर खुवाइहाल्छु। त्यो गर्दा गर्दा पानी बसाएर मिठो चिया बनाउनु लाग्छ क्या। पाहुना आउनुसाथ म गरिहाल्छु कि अब म त चिया बनाइहाल्छु सुरु कसरी नभनिकन। त्यो गर्दा गर्दै अर्को चिया बनाउनु थालेछ अहिले। हाम्रो चाहिँ बेसिनको पानी खाना मिल्छ, किनभने बेसिनको पानी नि ऊ चाहिँ मेन धारासँग जोडिएको छ, सबै पानी धारासँग जोडिएको छ। अनि ट्याङ्की छैन हाम्रो घरमा, अब ट्याङ्की स्याङ्की केही पनि छैन। अनि हेरौँ अब के जान्छ जिन्दगी। सो लाइन छ आमा, लाइन छ, लाइन रहेछ। ए साँच्ची म त एक सोध्नै बिर्सेछु। अझ जाँदै गरौँ यसो बुवासँग। आमा के को भिड हो बुवा, बुवा अच्छा पुरै खोला पनि छ। बुवा बुवा
नगरको सम्पत्ति नगरबाट गर्नु भयो भने
बुवा होइन कि त्यो म लाइन गएपछि नि त्यो के गर्नु, त्यो बन्द गरेर आइदिनु कि।
बन्द गरेर बन्द गरेर।
हस्। सो अब चाहिँ थाहा पाइसक्यो के हुन्छ र। लाइन गयो चुपचाप बसेर शान्त शीतल भएर अनि हेरौँ के कसो हुन्छ जिन्दगी। शीतल भएर बस्छ कसो हुन्छ। अनि अब डेली बिहानको 7 बजे एउटा भ्लग हाल्न ट्राई गर्छु। सो हेरौँ अब के कसो जान्छ। सो अब सियो खेततिर फेरि। सो गाडीबाट आउँछ कि यो गाडीबाट कसम भनेको गाडी कस्तो पनौती लाग्थ्यो यार, दुखिरहेको छ। मेन पार्टमै गएर लाग्थ्यो क्या, जसलाई बाइक कुदाएर आएको थियो घच्याक्क ढोकेमा ठोक्यो, खाल्टोमा ठोक्यो, अनि मेन पार्टमा लाग्थ्यो, कस्तो दुखिरहेको छ या।
तनाव भएर नि अब कति बेरसम्म दुख्ने सर, 10 टनको वजन लाग्दाखेरि कस्तो दुख्छ नि त्यस्तै दुख्दो रहेछ यार, अहिले थाहा भयो यार। अहिले यस्तो दुख्यो। त्यो पनि हेरौँ अब झ्याउ कस्तो बिजी भइसक्यो यार। अब दिनभरि बस्नुपर्ने, अब हप्पिने गरी बस्नुपर्ने यहाँ त खेतमा अझै। अनि म चाहिँ खेत खेत डुलेर आउँछ त्यो गाइस एउटा कुरा भनौँ, नरिसाउनु होला है। म यसो भ्लग बनाइदिन्छु कि तपाईँहरू लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्न, सब्सक्राइब पनि गर्नुहुन्न क्या। सब्सक्राइब त गरिदिनु न, सब्सक्राइब कमसेकम 1000 पुग्न त 150 पनि बचेको छैन यार। अब सब्सक्राइबर 110 112 बचेको छ, 1000 त कम्प्लिट गराइदिनु कमसेकम। अनि हात पनि दुखिसक्यो पकार्दा पकार्दा, कमसेकम 1000 त कम्प्लिट गराइदिनु न। कस्तो भइसक्यो यार मलाई, हुन्छ नि अब भनेपछि अलिकति 1.5-2 वर्ष हुन आँट्छ युट्युबमा काम गरेको, मैले 1000 सब्सक्राइबर कम्प्लिट गर्न सकेको छैन भन्छ यार मान्छेहरू, जिस्काउँछन्, खिली उडाउँछन्, तनाव भइसक्यो यार आफूलाई यार। कस्तो हुँदैन यसो गरेपछि। हात दुखेर मर्न आँटिसक्यो, एउटा ट्राइपोडसँग केही भएको छैन, के गरौँ। 1000 सब्सक्राइबर छ, 4000 घन्टाको वाच टाइम कम्प्लिट नभइकन दिएन युट्युबले पैसा पनि, युट्युबले पैसा नदिएपछि तनाव भइहाल्छ। अनि तनाव भएपछि त यत्रो एक वर्ष काम गरेर केही फाइदा भएन नि त नि। एक वर्षमा बरु इसियामा काम गरेको लगातार यसरी कन्टिन्यू दिएको भए, युट्युबमा गरेको छु इसियामा गरेको भए कसम यार प्रमोसन भइसक्थ्यो होला मेरो। के इसियामा पनि काम छोडिदिएँ, अहिले कस्तो भइरहेछ। इसियामा काम छोड्नु पनि मेरो लागि एउटा फाइदा पनि बेफाइदा पनि। फाइदा के हो भने बिरामी हुन छोड्यो त्यस्तो धेरै, मार्केटिङ चाहिँ तातो तातो घाममा कुद्नुपर्छ, अनि तातो घाममा हुन्छ। अनि बेफाइदा के हो भने यो आउँदैन क्या। अब जे पनि फेरि जोइन गरौँ सोचिरहेको छु, हेरौँ के कसो हुन्छ। 4जना खोज्नु अरे अझै इसियामा काम गर्ने, अनि मात्र जोइन हुन्छ, अनि मात्र आफ्नो कुरा गर्छु। 2जना बेलबारी, 2जना सुन्दर रहेछ। अनि को हुन्छ है जिन्दगी नै झन्डु भइसक्यो मेरो जिन्दगी। सुरुमा यसो गर्नुभयो बुवाले। अब मेरो केसमा चाहिँ अहिले भर्खरै सो बा घर जानु नै थियो भने मलाई मोबाइल लिएर आएर चाहिँ किन भन्नुभयो क्या। एउटा कुरा कस्तो बुझिनँ क्या मैले, मेरो घाममा मेरो गाडीमा जा फेरि आइज, फेरि जा फेरि आइज, तनाव हुन्छ यार कस्तो क्या। अब लाइन चाहिँ कतिखेर जान्छ, 1-2 घन्टा जाँदैन होला, एक दुई घन्टा 3-4 घन्टै जाँदैन होला। अब 3-4 घन्टा चुपचाप बस्छु चुपचाप भएर नमस्ते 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 गर्दै बस्नु पऱ्यो है। त्यहाँ धेरै हल्ला छ। अनि नमस्ते नमस्ते गर्दै बस्नु, अनि त्यस पछाडि जिन्दगी झन्डु हुनु क्या, कस्तो हुँदैन। सो अब चाहिँ हेरौँ, लाइन लागिसक्यो हौ। घाम पनि कस्तो तातो, म आएपछि घाम तातिनुपर्छ सधैँ। हट बोय हो, तर हट बोय पनि हो होइन। सो हेर यस्तो घाम छ यार, कसम से यस्तो चर्को घाम छ। अनि बिहान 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 यस्तो चर्को घाम लागेपछि कस्तो हुँदैन जिन्दगी। सो गाइज जसले लाइक गर्नुभएको छैन लाइक गरिदिनु होला भिडियो, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। एक लाइक एक सब्सक्राइब अनि एउटा कमेन्ट म निकै मोटिभेट हुन्छ क्या भिडियो बनाउन। मैले चाहिँ भिडियो नबनाएको कारणै त्यही हो क्या, मलाई लाइकै आउँदैन, सेयरै हुँदैन, सब्सक्राइबै आउँदैन कोही। तर त्यो सुशान्त सरको भिडियोमा चाहिँ हाल्छन् भिडियो, सब्सक्राइब भएछ निकै नै। किनभने के त्यो च्यानल बुस्ट भएन त्यसले मेरो, त्यसले गर्दा सब्सक्राइबर बुस्ट भयो, च्यानल त नभनौँ। अनि यस्तो हुन्छ यार, सब्सक्राइबर बुस्ट भएपछि त अरू के चाहियो र, चाहियो नि। तर सब्सक्राइबर हेर्नु नि त पऱ्यो नि, डेढ भयो भने, डेढ भएपछि अरू कुरा हुन्छ। सब्सक्राइबर डेढ भइदियो भने त सब्सक्राइब गर्नु त डेढ भइदिइहाल्नुहुन्छ, त्यसो नगरिदिनु क्या, भित्रबाट नराम्रो लाग्छ क्या। सो सी अब एकछिनमा। सो म चाहिँ यहाँ 2-3 घन्टादेखि लगातार बसिरहेको छु, लाइन पनि लागिसक्यो यार, यत्रो घन्टादेखि बसिरहेको छु। तर नि घाम थोरै पनि कम भएको छैन घाम, अनि यहाँ पानी त पुगेको पनि छैन अझै म खेत पसलमा अन्तिमसम्म। मैले के सोचिरहेको छु भने म चाहिँ अब चलिदिन्छु घर अब एकछिन, त्यसपछि एक आधी घन्टापछि आउँछु, अनि हेरौँ के कस्तो सिन हुन्छ। म चाहिँ लाइन लागिसक्यो यार। व्रतको दिन पनि यहाँ व्रतको दिन पनि पेल्नुपर्छ यार, तनाव छ। थाहा छ आज चाहिँ ट्युसडे मेरो व्रत, जो सोमबार पनि व्रतले चाहिँ सुतक परिदिरहेको यार, तनाव भएर यार। आज मङ्गलबार चाहिँ रेगुलरवाला व्रत हो, म त सधैँ सधैँ मङ्गलबार व्रत लिन्छु। हेरौँ कसो हुन्छ। सब चाहिँ घर बसी भेट see you soon in there. तर तपाईँहरूको लागि चाहिँ एकैछिन मात्रै भएर छ नि। So stream one click. So guys म चाहिँ घर आइपुगिसकेँ अनि घर आएर के खाइदिएर, मतलब व्रत हो त्यस्तो केही खान्न, मतलब दही खाएर अनि चिया बनाउन गइरहेको छु। फेरि अब काकीले चिया बनाउन आँटेको, काकीको भान्सा यो, काकीको भान्साबाट चिया बनाउँछु। आजको लागि चाहिँ भिडियो यति नै भयो। Short and sweet, short and sweet के सर्ट पनि आउनु पनि लङ्गै भयो यता 15-16 मिनटको भएछ। सो आज यति नै भयो, आजको लागि यति नै भिडियो भयो। So see you in the next video. त आजको बिहान यस्तै बित्यो, बिहानभरि यस्तै हो। So guys, see you in the next part. So see you there and don't forget to like, share and subscribe. Bye guys.